सुकेर चाहिँ के गीत आउला र गीत गाउने अल्पत्रै। सबैजनालाई नमस्ते। यो वालिङ महोत्सवमा कहाँ कहाँ गाउँतिरबाट, यतै बजारतिरबाट, यता डाँडाबाट, उता डाँडाबाट यहाँसम्म झर्नुहुने सबैजनालाई नमस्ते। सरस्वती मया दृष्टा बिना पुस्तकधारिणी हंसवान संयुक्त विद्यानारम कर तुमे भनेर पढ्थ्यौँ नि पहिला पहिला, याद छ छैन केटा गीत यो? हेलो, श्री पञ्चमी पनि हो के अरे आज? आज श्री पञ्चमी भए पनि बिहान अल्छिनी मान्छे अबेलासम्म सुतिछु, अन्त त सरस्वती त छोडेर गइछन् छैन, आज त घाँटी प्याट्टै हो। सबैजनालाई एकदमै नमस्ते र एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सांस्कृतिक संयोजक आदरणीय दाजु पदम गुरुङ, प्यारो भाइ मोहन गुरुङ लगायत सम्पूर्ण यहाँको मूल संयोजक, सहसंयोजक लगायत सम्पूर्ण कार्यक्रम अर्गनाइज गर्नुहुने सबैजनालाई एकदमै हृदयदेखि धेरै धेरै।
भाइ मनिटर दिनु न, मनिटर।
के भन्छ? अच्छा, के भन्नु भाइ भन्नु रिसु क्या हो? म मान्छे त्यताबाट हेर्दा पो सानो सानो छु र जुत्ता पनि यस्तो लाग्छ फेरि। यस्तो जुत्ता लगाएको त यता त लाउने चलन रहन्छ नि त। म त उता माथि हिमालतिर जन्मेको मान्छे कि यतातिर यस्तो लुङ्गी लगायो अनि यस्तो जुत्ता लगायो भने भ्याट भ्याट हिँड्न सजिलो हुने। यस्तो लगाएर आएको उतातिर हाँस्छ केटाकेटी, दिदी के जुत्ता लाउनु भयो त्यस्तो भनेर। अनि मैले त राम्रै छ यो जुत्ता, यस्तो किन यस्तो भन्छन् भनेको यतातिर लाउनु चलन रहन्छ। म प्योर मगर नि यस्तो हजुर, के त गर्ने अलि नाच्न सजिलो हुन्छ। अब नबोलिकन गीत गाऊँ है। स्वर आउँछ कि नै पहिला म यसो विचार गर्छु है। सिगान पनि आउँछ, आँसु पनि आउँछ, चिसोल समातेर जम्मा यहाँ के के भह भह। अगाडितिर हाम्रो आमाहरू थपक्क यस्तो गरेर सेतो रातो टिका लगाएर पछ्यौरो पर भुइँमा बस्नुपर्छ, यसो ताली बजाउनुपर्छ। यो आमाको लागि त म त पहिला भजनबाट सुरु गर्छु हो नि त। घनश्याम दाई, मैले दाई भनेको हजुर भाइ कि दाई अरे? दाई हो नि त। फेरि कोहीले फेरि कोही बेला चाहिँ भाइ भनेकोलाई दाई, दाई भनेकोलाई भाइ भनिँदो रहेछ नि। बा पुरा यो त कम्ताको ठुलो भएर भन्दै हिँड्छ नि। त्यहाँनिर देवी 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 लेखेको फोल्डर छ। यहाँ धुरन्ने धुरन्ने सर्जकहरू अचम्मको स्रष्टाहरू भएको जिल्ला यो। त्यो ठाउँमा म आएर गीत गाउँदाखेरि खासै त्यस्तो नहोला, तैपनि जस्तो हुन्छ त्यस्तै स्वीकारिदिनु होला। सबैजना स्याङ्जाली स्रष्टाहरूलाई सम्मान गर्दै के गाउने होला? ट्र्याक त एकछिन पख्नु, एकछिन बाजा बजाइदिनु होला, म भजनबाट सुरु गर्छु। यहाँ बुढाबुढी आमाहरू पनि बस्नु भएको छ, ठिटाठिटीहरूको लागि एकछिन हुन्छ है। स्वर आउँछ कि नै पहिला विचार गर्छु नि त। कालो चस्मे भाइ निकाल्छु कि र नि त्यही छोपिदिनु होला। आइज आइज स्वर कताको? खोकीले सुक्खा खोकी लागेर धुवाइ धुवाइ चाहिँ मार्छ क्या, स्वर त आएन, त्यही पनि यसो गाउने कोसिस गर्छु म। पकाउनु पऱ्यो न त दिन्नन्, यहाँ आएर बसेर हुन्न क्या, त्यही भएर। सारा संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। है, एकछिन उभिनु है, टुक्का भन्छु। जिन्दगीभरि सम्पत्ति जोरी मैले के मताए, तेरो र मेरो भनेर उल्टै मलाई घटाए। ए हरि हरि तेरो र मेरो भनेर उल्टै मलाई घटाए। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल, मरेरै जाने हो, जति भए नि धन र दौलत मरेरै जाने हो। मरेर जाँदा पठाउँछन् रितै कसले के लाने हो। ए हरि हरि मरेर जाँदा पठाउँछन् रितै कसले के लाने हो। ए जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। ए जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। अझै गाउँ कि भयो भजन गाउने अझै हाम्रो अगाडि एउटा मात्रै गाउँछु, अगाडि नाच्ने दिदीलाई। अनि त्यहाँदेखि ओइ खोलीमा पानी गर्दै नाचौँ हामी चाहिँ। ओइ नाचेको त स्वर फुलेर मरेछ, सास फुलेछ का। नखाइरहनलाई बालबच्चा भनी हिँडियो मेलामा, नखाइरहनलाई बालबच्चा भनी हिँडियो मेलामा, यिनैको हेला भइने रहेछ नसक्ने बेलैमा। ए हरि हरि यिनैको हेला भइने रहेछ नसक्ने बेलैमा। ए नरोई भन्दा मान्दैन सम्झिरुन्छ मन, रोको मनलाई बुझाउने ऊ नै भगवान। नरोई भन्दा मान्दैन सम्झिरुन्छ मन, रोको मनलाई बुझाउने ऊ नै भगवान। नरोई भन्दा मान्दैन सम्झिरुन्छ मन, रोको मनलाई बुझाउने ऊ नै भगवान। नरोई भन्दा मान्दैन सम्झिरुन्छ मन, रोको मनलाई बुझाउने ऊ नै भगवान। नरोई भन्दा मान्दैन सम्झिरुन्छ मन, मनलाई बुझाउने ऊ नै भगवान। नरोई भन्दा मान्दैन सम्झिरुन्छ मन, रोको मनलाई बुझाउने ऊ नै भगवान। रोको मनलाई। लौ धन्यवाद। बर आमा थाक्नुभयो भजन गाएको बल्ल हाम्रो आमा उठेर नाच्नुभयो। बर हाम्रो बहिनी अघि नै नाच्न आउनुभयो। अब जस्तो हुन्छ त्यस्तै गाउँछु गरे, स्वरले खासै साथ दिएन। हजुर ए को कता कता ए छोरा मान्छेलाई नि हुने यस्तो। म धेरै ठाउँमा आएँ भनेर मात्र देखेको थिएँ। अर्को टुक्का गाउँछु, अर्को गाउने बेलासम्म छोडेर जानु है। भगवान् सगवान् के के आउनुभएको छ हाम्रो दाइको ज्यान त जम्मै के पो थियो शब्दै बिर्सेँ म त फेरि। पहिलो चरण पहिलो चरण श्री स्वस्थानी माताको परे शरण। ए पहिलो चरण पहिलो चरण श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण पहिलो चरण श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण पहिलो चरण श्री स्वस्थानी माताको परे शरण। श्री स्वस्थानी माताको परे शरण। श्री स्वस्थानी माताको परे शरण। हरि हरि छोडेको नै उता राख्नु, उता राख्नु। अझ एउटा टुक्का गाउनु पर्यो है। आयो कली धप्पै बलि चारै दिशा घेरी, दिन कटाउन गाह्रो भयो सम्झिँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञान।
कम त डराइन र म यहाँ मगरको छोरी भजन गाउने केही आउँदैन, यहाँ बेपत्तै भयो भने त म बर्बाद भइन। त्यही भएर कम त डराएर धन्यवाद छोडेर गइदिनु भयो। अब चाहिँ म ट्र्याकमै एउटा शून्य गीत गाउँछु, हुन्छ कि नै र?